दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठकले कार्तिकको दोस्रो सातादेखि जुन केन्द्रीय कमिटिको बैठक बस्ने निर्णय गरेको थियो, तर कार्तिकको दोस्रो सातासम्म आइपुग्दा समेत केन्द्रीय कमिटिको बैठक बस्ने सुसार भने देखिएको छैन र अहिले नेकपाभित्र हेर्ने भने आन्तरिक किचलोको कारणले गर्दाखेरि बैठक बस्छ या बस्दैन भन्ने अन्यलता सिर्जना भएको छ। यस विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा नेकपा नेत्री रामकुमारी झाँक्री। मान्यज्यू, यहाँलाई माउन्टेन प्राइम न्युजमा स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अब यो भनौँ न स्थायी समिति बैठक त्यसै गरी केन्द्रीय कमिटिको बैठकले यो कार्तिकको दोस्रो सातादेखि केन्द्रीय कमिटी बैठक बस्ने भनेर निर्णय गरेको थियो, तर बैठक बस्ने या नबस्ने भन्ने कुरा अहिलेसम्म यो हेरौँ न, छलफल हेर्दाखेरि, क्रियाकलाप हेर्दाखेरि, माहौल हेर्दाखेरि बैठक बस्छ जस्तो देखिएन। यहाँलाई के लाग्छ, बैठक बस्छ?
यो हाम्रो पार्टी जीवनको धेरै ठुलो सङ्कट हो। हामी पार्टी एकता प्रक्रिया 74 सालबाट सुरु गरेका थियौँ। 77 साल असोज 17 गते बित्दै गर्दा हामीले 3 वर्ष पुरापुर बिताएका छौँ र यो बिचमा पार्टी एकताका सम्पूर्ण काम सम्पन्न गरेर एकताको महाधिवेशन गर्ने भन्ने पनि पूर्ववर्ती एकता प्रक्रियाका बेलाका हाम्रा समझदारीहरू थिए। तर समय यसरी बित्दै गयो कि अब एकता प्रक्रिया नटुङ्गेको कारणले एकताका लागि एकता स्वयंमा एकताको के थियो भन्ने सन्दर्भमा, यसको औचित्य छ कि छैन भन्ने सन्दर्भमा पनि प्रश्नहरू खडा भएको अवस्था छ। त्यसो भए यो सङ्कट के हो भन्दा खास गरी हाम्रो पार्टीमा नेतृत्वको एकदमै ठुलो सङ्कट छ। सङ्कट के कारणले सिर्जना भयो भन्ने कुरा पनि सँगसँगै आइहाल्छ। सङ्कट के कारणले आयो भने नेतृत्वले आफ्नो क्रेडिबिलिटी लुज गर्यो। जब नेतृत्व क्रेडिबल हुँदैन नि, त्यस पछाडि उसले गरेका निर्णय के हुन्, त्यसको कार्यान्वयन कसरी हुन्छ, निर्णय नै कसरी हुन्छ भन्ने कुरा नै दुविधामा पर्छन्। आज हाम्रो पार्टी जीवन त्यस्तै भएको छ। म केन्द्रीय कमिटीको सदस्य हुँ र मलाई हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक बस्ने भन्ने कुराले त्यति धेरै उत्साहित किन गर्दैन भने पहिलो कुरा त हाम्रो पार्टीको बैठकै बस्दैन, बसि नै हाल्यो भने एजेन्डामा छलफलै हुँदैन, कथम कथाचित छलफल भइहाल्यो भने निर्णय हुँदैन, निर्णय भइ नै हाल्यो भने निर्णय कार्यान्वयन हुँदैन।
हजुर।
यो खालको तहको कम्युनिस्ट पार्टीको साङ्गठनिक र राजनीतिक अवस्था चाहिँ सायद इतिहासमा कहिल्यै थिएन।
तर हजुर,
2015, 17, 18 सालतिर केशवजङ रायमाझीले नेतृत्व गर्दै गर्दाको कम्युनिस्ट पार्टीको हालत यस्तै थियो भनेर इतिहासका अध्येताहरू, हाम्रा सिनियरहरूले बताउनुहुन्छ।
अब मान्यज्यू, यहाँले भन्नुभयो कि बैठक
त्यसकारण जब नेतृत्व विचारविहीन हुन्छ, सिद्धान्तविहीन हुन्छ र सिद्धान्तबाट च्युत हुन्छ, त्यति बेला विधि प्रक्रिया केहीले पनि काम गर्दैन। व्यक्तिका आफ्ना केही निश्चित मानकहरू बनाएर पार्टी सञ्चालन गर्ने काम हुन्छ। सायद अहिले हाम्रो पार्टी जीवनमा यही कुरा भइरहेछ।
अब गन्तव्यहीन जस्तो देखिएको छ नेकपा। यहाँले पनि भन्नुभयो केन्द्रीय कमिटिको बैठक तोकेको समयमा बस्दैन, सम्भावना छैन भन्नुभयो। यसको असर त महाधिवेशनमा देखिने भयो नि त, चैतमा गर्ने भनेको महाधिवेशन अब यो हुन्छ कि हुँदैन? महाधिवेशन के छ त?
योभन्दा अगाडि भदौको 15-16 गतेतिर बसेको स्थायी कमिटीको बैठकले के निर्णय गरेको थियो भन्ने कुरातिर फर्केर एकचोटि हेरौँ।
हजुर।
त्यति बेला के निर्णय गरेको थियो भने एक महिनाभित्र पार्टीको सङ्गठित सदस्यहरूको अभिलेखीकरण गर्ने, किनभने हामीले दुईटा पार्टी एकता भएर आउँदाखेरि पूर्ववर्ती माओवादी पार्टी चाहिँ एउटा युद्धको अवस्थाबाट आएको कारणले त्यति धेरै साङ्गठनिक संरचना सदस्यताको रेकर्डहरू व्यवस्थित थिएन। हाम्रो पार्टीको चाहिँ त्यो कुरा चाहिँ वर्षौंदेखि एउटा इन्डोर काम पनि भइरहने भएको कारणले हाम्रो पार्टीको साङ्गठनिक संरचना रेकर्ड सिस्टमहरू चाहिँ व्यवस्थित नै थियो। त्यही कारणले गर्दाखेरि चाहिँ यसको यो लगतहरू अभिलेखीकरण गर्ने, त्यसपछि नवीकरण गर्ने, अनि कार्तिकको 15 गतेदेखि केन्द्रीय कमिटीको बैठक बस्ने र महाधिवेशनका बाँकी कामहरूका लागि योजनाहरू बनाउने, कार्ययोजना बनाएर अगाडि जाने भन्ने कुरा जुन थियो, अब त्यो विषय स्थायी कमिटीले गरेको त्यति महत्त्वपूर्ण निर्णय चाहिँ जब कार्यान्वयन हुँदैन भने चाहिँ महाधिवेशन चैतमा हुन्छ भन्ने कुरा त यो एउटा त बहाना छ हामीलाई कोभिड महामारीको कारणले। दोस्रो, यदि यो महामारी थिएन भने पनि हामीलाई धेरै सजिलो कुरा के छ भने हामी यो नेतृत्वले यो गर्दैन भन्ने कुरा थाहा पाउने हामी जस्ता सदस्यहरू पनि प्रश्न गर्दैनौँ, जसले गर्दा चैतमा महाधिवेशन हुने सम्भावना त छँदै छैन। यो मङ्सिरमा, यो कार्तिकमा होइन, मङ्सिर पुसमै पनि केन्द्रीय कमिटीको बैठक बस्ने सम्भावना छैन, किनभने अब बैठकभन्दा बाहिरतिरबाट जब समस्याहरूको समाधान खोज्ने अनि राजनीतिक वैचारिक भन्दा अरू खालका समस्याहरू पार्टीमा सिर्जना गर्ने, राज्य सञ्चालन गर्ने, पार्टीले संविधानको मूल भावना र स्पिरिट विपरीतका कुराहरू क्रियाकलापहरू गर्दै जाने, जे जे कुराहरू भइरहेको छ त्यसले नयाँ खालका समस्याहरू, नयाँ खालका बहसहरू हाम्रो पार्टीको आन्तरिक जीवनमा खडा गरेको छ। अब ती बहस कसले गर्ने? त्यसो त पार्टीका दुईटा अध्यक्षहरू त्यसमा गर्न तयार हुनु भएन भने अरू नेताहरूले गर्ने कि नगर्ने भन्दा सिनियर पुस्ताको नेतृत्व जसले अहिले सचिवालय छ 9 जना नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले पनि आफ्नो क्रेडिबिलिटी लुज गरिसक्नु भएको छ कि अब प्रश्न उहाँहरूले पनि गर्नुहुन्छ र त्यसको समाधान खोज्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास पनि लाग्दैन, आश पनि लाग्दैन। त्यसले गर्दा त्यसभन्दा पछाडिको पङ्क्ति हामीले कस्तो बनायौँ भने अलिकति
अब कहिलेसम्म यस्तो उसमा रुमलेर बस्ने त नेकपा? यो विवाद त अब केन्द्रीय कमिटीको बैठकमा नबस्ने भन्नुभयो यहाँले होइन? अब यो विवाद त कहिलेसम्म, यो त झाँगिँदै जाने भयो नि त, यो विवादले त ठुलो विकराल रूप लिने भयो।
यस्तो विवाद रहि नै रहन्छ, यो झाँगी नै जानेवाला छ र महाधिवेशन नहुनेसम्म।
अह अह
र एउटा यस्तो दिन आउनेछ कि एक हिसाबले भन्ने भने अब हाम्रा आफ्ना आफ्ना भागबण्डाको हिसाबले नै जाउँ भनेर पार्टी एकता प्रक्रिया नै भङ्ग हुने सम्मका अवस्था आउने अवस्था सिर्जना भएको छ। कर्णाली प्रदेशमा आएको समस्या, त्यहाँ कर्णाली प्रदेश सरकारका प्रति त्यहाँका स्थानीय नेताहरूले गरेको व्यवहार, त्यसपछि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कमरेडले दिएका अभिव्यक्ति, ती कैयौँ हिसाबले संविधानको मर्म र भावना विपरीत पनि छन्। फेरि अर्का अध्यक्षले दिएका निर्देशन, यी जम्मै कुराले के देखिँदैछ भने अब कर्णालीबाट यी केही कुराहरू प्रवेश गरेको छ पार्टीको केन्द्रमा, त्यसपछि अरू प्रदेशमा यी विषयहरू प्रवेश गर्दै गर्दै जाँदाखेरि दिनहरू त्यति सजिला र सहज चाहिँ छैनन् कि यो यति सजिलै हाम्रा डिस्प्युटहरू अथवा हाम्रा यो विमतिहरू चाहिँ छलफल भएर निकास हुन्छ भन्ने चाहिँ मलाई त्यति धेरै लागिहाल्दैन। र यो यत्तिकै यही विवादबाटै जानेर अन्तिममा पार्टी एकता प्रक्रिया नै अवरुद्ध हुने र पार्टी एकतै नहुनेसम्म पनि पुग्ने हो कि भन्ने सम्मको अवस्था सिर्जना भएको छ। त्यसो गर्दै गर्दा मैले यो कुरा भन्दै गर्दा म के भन्छु भने हामी पार्टी एकताको पक्षमा छौँ। 7 दशक लामो कम्युनिस्ट आन्दोलनको एकीकरण र ध्रुवीकरणको पक्षमा उभिएका देशैभरि र संसारभरिका हाम्रा शुभेच्छुकहरूले पार्टी एकतालाई बलियो बनाउनको लागि साङ्गठनिक एकता प्रक्रिया र राजनीतिक वैचारिक एकता प्रक्रियालाई टुङ्गोमा लाउनको लागि अब हामीले पहल गरौँ भन्ने हो मेरो कुरा। किनभने अब हाम्रो पनि सिङ जुरो आउने होइन, पार्टीमा त हामीले पनि काम गरेका छौँ, 20औं 30औं वर्ष काम गरेका यति ठुलो पङ्क्ति छ भने हामीले पनि अब नेतृत्वले गरेन, नेतृत्वले क्रेडिबल लुज गर्यो, त्यसकारण भनेर हामी पनि आकाशतिर हेरेर बस्ने होइन कि पहल कदमी गरौँ भन्ने हो आग्रह।
एकदमै
त्यसकारण यो मैले हाम्रो नेतृत्वप्रति प्रश्न गर्दै गर्दा प्रश्न हामीप्रति पनि छ।
एकदम। अब तपाईँहरूको भूमिका चाहिँ के हुन सक्छ त? यहाँले स्वयं भन्नुभएको छ हामीले पनि अब चुप लागेर बस्न मिलेर विवादलाई चाहिँ पार लगाउनुपर्छ, किनारा लगाउनुपर्छ भनिरहँदाखेरि तपाईँहरूको भूमिका के रहन्छ?
वहिले नै के भूमिका हुन्छ भन्ने कुराको यस्तो स्पष्ट रोडम्याप अथवा यस्तो स्पष्ट खाका कार्यदिशा भइदिएको भए त हामी पनि यस्तो कुहिराको काग जस्तो हुने थिएन होला।
अह
जब हामीसँग समस्या आयो नि, समाधान पनि हामीसँग छ भनेर उठेर हिँड्नुपर्छ भने हो। जस्तै एउटा भनाइ छ नि, जसको ओछ्यानमुनि पानी पर्छ त्यो चाहिँ उठेर हिँड्नुपर्छ भन् जस्तै हामी यति डुब्ने अवस्थामा आइसक्यौँ भने अब हामी नउठेर उठेर नहिँड्नुको विकल्प छैन। अब त्यसो गर्दा जो जो उठ्न तयार हुनुहुन्छ, जो जो डुबिसक्यो भन्ने फिल भएको छ, यी यस्तै मान्छेहरू अब अलिकति उठ्ने, जागरुक हुने र पार्टीलाई नयाँ ढङ्गको राजनीतिक पुनर्गठनको, वैचारिक पुनर्गठनको र पार्टीको साङ्गठनिक पुनर्गठनको समेत एउटा अभियानमा हामी लाग्नुपर्ने देखिन्छ। त्यसकारण यो सङ्गठन मात्रै पनि, विचार बिनाको सङ्गठन पनि त्यो क्रान्तिकारी सङ्गठन बन्ने होइन। त्यसकारण विचार सँगसँगै सङ्गठन पनि चाहिन्छ, सङ्गठन सँगसँगै त्यो कस्तो व्यक्तिले कस्तो पार्टी बनाउने भन्ने कुरा पनि हुन्छ। त्यसो भएर अबको दिनको हाम्रो चुनौती भनेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी कस्तो कम्युनिस्ट पार्टी बनाउने, एज युजल अहिले जस्तै अथवा हिजो विगतमा जस्तै या योभन्दा क्रान्तिकारी पार्टी हुन्छ कि हुँदैन भन्ने चुनौती हामीसँग छ। र त्यसको लागि अब एउटा राम्रो कम्युनिस्ट पार्टी बनाउनको लागि र त्यसको व्यापक पुनर्गठनको लागि अब हामीले केही गर्न पर्ने बेला भएको छ। तर मेरै पनि त हातमा यही गरौँ भन्ने कुरा, यस एक हिसाबले भन्यो भने पनि म चाहिँ पार्टीको पीतकै कार्यकर्ता हुँ, त्यो एउटा सदस्य भएको हिसाबले मैले नै भनेको आह्वान नै एकदमै वैधानिक हुन्छ अथवा यो भ्यालिड छ, सबैले यही कुरा मान्नुहुन्छ यो पनि होइन।
पार्टी भनेको त हामी जस्तै थुप्रै सदस्यहरूको एउटा सञ्जाल पनि भएर बहस गरौँ, देशव्यापी रूपमा छलफल गरौँ र पार्टीलाई नयाँ ढङ्गले नयाँ उचाइमा लानुको लागि विमर्शको आवश्यकता छ र पार्टीको व्यापक पुनर्गठन बिना कम्युनिस्ट पार्टी बाँच्दैन भन्ने कुरा चाहिँ निश्चित हो र यो नबाँच्ने कुराको सुनिश्चितता हाम्रो नेतृत्वले देखाइसकेको छ।
हजुर, हस् मान्यज्यू, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य तथा नेकपा नेत्री रामकुमारी झाँक्री। नेपाल कम्युनिस्ट पार्टीको यो कार्तिकको दोस्रो सातादेखि सुरु हुने भनेको केन्द्रीय कमिटिको बैठक बस्छ या बस्दैन लगायतका विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ।